हेलो साथीहरू, सम्पूर्ण नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया क्षेत्री। ओके, शुभ बिहानी सबैजनालाई फेरि पनि है। बिहानी पख एकदमै फ्रेस मर्निङ माइन्डमा चाहिँ तपाईँहरूले अध्ययन गर्न जरुरी छ। सो निरन्तर अब तपाईँहरूको भ्याकेन्सी खुल्ने लगभग लगभग समयहरू आइसकेको छ साथीहरू है। र यसपटक फेरि मध्य प्रदेशले पनि खुलाउँदैछ, तपाईँलाई जानकारी दिएँ। कर्णाली प्रदेश, तपाईँहरूको गण्डकी, त्यसै गरी चाहिँ कोशीले पनि केही समय अहिले स्थगित छ, अलि पछाडि चाहिँ कोशीले पनि खुलाउँछ। लुम्बिनी र मधेस यो वर्ष आर्थिक वर्षमा खुल्ने भनेको त्यही नै हो, बस केही एक दुई महिना ढिलो चाँडो मात्रै हो। सो समयमै तयारी, एकदमै अब्बल तयारी गर्नु होला, किनभने भ्याकेन्सी कुरेर भ्याकेन्सी खोलिसकेपछि भ्याकेन्सी त पहिला पनि खुल्दै आएको, त नाम किन आउँदैन त भन्दाखेरि चाहिँ तयारी पर्याप्त नभएको हुनाले हो। सो आफ्नो कमजोरीलाई पहिचान गरेर मजाले चाहिँ वनरक्षक तपाईँ यसपटक चाहिँ वन सेवामा प्रवेश गर्न ठुलो अवसर पनि रहेको छ है। भ्याकेन्सी फेरि खुल्छ, फेरि सङ्ख्या राम्रो छ। अब तपाईँहरू समयमै जोडिएर चाहिँ मजाले चाहिँ क्लास लिन सक्नुहुनेछ। दिएको नम्बरमा वाट्सएप गरेर आजैबाट क्लास तपाईँ जोडिन सक्नुहुनेछ। यो दिएको वाट्सएप नम्बर 9867977575मा वाट्सएप गरेर तपाईँहरूको फाइनल जोडिएको दिनदेखि लिएर फाइनल इन्टरभ्यूसम्म तपाईँले पढ्न पाउनुहुनेछ। भनेको फाइनल इक्जाम प्लस इन्टरभ्यू पनि यसैमा एउटै फीमा तपाईँले फाइनलसम्म पढ्न पाउनुहुनेछ। तपाईँले उत्कृष्ट क्लासको एउटा सुविधा छ। ओके, अब ढिला नगरिकन प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 21मा हामी 20सम्म हिजो छलफल गरेका थियौँ भने आज 21बाट हामी छलफल गर्नेछौँ। 21 नम्बरको प्रश्न यस प्रकार रहेको छ, कुन वन क्षेत्रलाई शीत मरुभूमिको नामले समेत चिनिन्छ? कहिलेकाहीँ यस्तो सोध्न सक्छ। हामीले भूधरातलीय हिसाबले 5 प्रकारको वन भनेर हिजो पढ्यौँ है। यो भूधरातलीय हिसाबले हेर्ने भने 5 प्रकारको वन छ है। Tropical, sub tropical, temperate, alpine, sorry sub alpine र अल्पाइन है। सब अल्पाइन र अल्पाइन भनेको लास्टको अन्तिम भाग यो टुन्ड्रा रिजन भन्छ यसलाई है। शीत मरुभूमि भनेकै चाहिँ कुन हो त? टुन्ड्रा रिजन हो भनेर सम्झिने। लेकाली वन भनेको सब अल्पाइन रिजन हो भनेर सम्झिने है। यो निकै इम्पोर्टेन्ट छ साथीहरू है। भूधरातलीय हिसाबले तपाईँलाई चाहिँ यसरी पनि वनको यो प्रकार सोध्छ, 3 4 5वटा है। यो भूधरातलीय हिसाबले पनि सोध्छ है। उष्णकटिबन्धीय वन है, उपोष्णकटिबन्धीय वनहरू यी तपाईँलाई सोधिरहेको छ, यी पढ्ने यिनीहरू चाहिँ है त। 21 नम्बरको 22 नम्बरमा जाउँ, यस प्रकार रहेको छ, नेपालमा डढेलो व्यवस्थापन सप्ताह कहिले मनाइन्छ? यो सोधिराखेको छ। डढेलो सप्ताह कहिले मनाउँछ भनेर सोध्यो भने वैशाख 1 देखि 7 गतेसम्म हो कि चैत्र 1 देखि 7 गतेसम्म हो कि असोज 1 गतेदेखि 7 गतेसम्म हो कि कुनै पनि होइन भनेको छ। डढेलो भन्दा बित्तिकै डढेलो बढी लाग्ने महिना भनेको चाहिँ डढेलो बढी लाग्ने महिना भनेको चैत महिना हो। त्यही भएर चैत्र 1 देखि 7 गतेसम्म डढेलो व्यवस्थापन सप्ताह दिवसको रूपमा मनाउँछौँ। अनि वैशाख 1 गतेदेखि 7 गतेसम्म भनेको वन्यजन्तु सप्ताह दिवस मनाउँछौँ है। वन्यजन्तु सप्ताह दिवस मनाउँछौँ। वैशाख 1 गतेदेखि लिएर 7 गतेसम्म वन्यजन्तु सप्ताह दिवस मनाउँछौँ। चैत 1 गतेदेखि लिएर 7 गतेसम्म वन डढेलो दिवस मनाउँछौँ। यी चाहिँ तपाईँहरूले चाहिँ ख्याल गर्ने है। वन्यजन्तु सप्ताह दिवस कहिले मनाइन्छ भनेर सोधिरहेको छ। वैशाख 1 गतेदेखि 7 गते। डढेलो व्यवस्थापन दिवस चैत 1 गतेदेखि 7 गते। डढेलो कहिलेदेखि कहिले लाग्छ? नर्मली चैतदेखि जेठसम्म। यो चैत्र महिनादेखि लिएर कुन कुन महिनामा लाग्छ? चैतदेखि जेठसम्म चाहिँ यो डढेलो लाग्ने समय हुन् भनेर सम्झिने है। प्रश्न नम्बर 23मा जब यस प्रकार रहेको छ, नेपालमा हालसम्म कति प्रजातिको वन्यजन्तुहरू पाइएको तथ्य देखिन्छ? तथ्याङ्कले चाहिँ नेपालमा अहिले यसो हेर्ने हो भने चाहिँ अन्दाजी अथवा एउटा एभरेजमा कति चाहिँ वन्यजन्तु होला नि त भन्ने अनुमानित गरेको छ। वन्यजन्तु भनेको वनमा रहेका जीव जनावर सबैको कुराहरू, ठुला जनावर मात्रै होइनन्, हात्तीहरू मात्रै नभएर सबैको कुराहरू गरेको। वन्यजन्तुहरू वनमा रहेका पन्छीहरू, किरा फट्याङ्ग्रादेखि लिएर सबैको कुराहरू गरेको कति होला? क 19,097 हुन् कि, ख 13,067 हो कि, ग नौ हजार सात सन्तानब्बे उन्नाइस हो कि अथवा 9,719 हो कि प्रजाति, घ 67,013 हो। कतिवटा चाहिँ वन्यजन्तुहरू चाहिँ होला नेपालमा भनेर अन्दाजी गरेको छ। यसको लगभग अनुमानित कति छ त? 19,097 प्रजातिहरू चाहिँ अहिलेसम्म विभिन्न अनुसन्धान रिसर्च पेपरहरूले देखाउँछ साथीहरू है त। प्रश्न नम्बर 24मा जाउँ, यस प्रकार रहेको छ, नेपालमा गैँडाको सङ्ख्या कति रहेको छ? गैँडा भन्दा बित्तिकै के हो त? हामीले यो नेपालमा पाइने एक सिँगे गैँडाको कुराहरू गरेको है, एक सिँगे गैँडाको कुराहरू गरेको भनेर सम्झिने। एक सिँगे गैँडा, त्यही भएर वान हर्न राइनोसरस भन्छौँ। One horn, HORN horn rhinoceros है, अनुहार राइनोसरस भन्छौँ। हो, एक सिँगे गैँडाको। एक सिँगे गैँडाको हाम्रो चाहिँ यो गणना कसरी हुन्छ भनेर सोध्न सक्छ। जनगणना जस्तै गणना कति कति वर्षको अन्तरालमा हुन्छ भनेर गणना 5-5 वर्षको अन्तरालमा जनगणना हुने गर्छ यो गैँडाको भनेर सम्झिने। गैँडाको 5-5 वर्षको अन्तरालमा गणना हुने गर्दछ भनेर सम्झिने। अब गैँडाको बच्चालाई के भनिन्छ भनेर सोध्छ। गैँडाको बच्चालाई हामीले के भन्छौँ त? घरमा केटाकेटी बढी चकचक गर्न थाले भन्छौँ होइन, केटाकेटी भन्ने गरिन्छ भनेर सम्झिने। केटाकेटी भन्ने गरिन्छ भनेर सम्झिने तपाईँहरूले चाहिँ है। साइटिसको कुनमा राखेको छ भनेर सोध्न सक्छ। CITIS साइटिसको अनुसूची 1मा राखेको छ भनेर सम्झिने है। यो तपाईँलाई परीक्षामा सोध्न सक्छ, साइटिसको केमा छ भनेर सोध्न सक्छ। अनि तपाईँहरूलाई चाहिँ अब गैँडाको कुराहरू गर्दाखेरि हेर्नुहोस् त, गैँडा विशेष गरी चाहिँ हेर्ने हो भने यो पनि नदी आसपासको घाँसे मैदानहरूमा पाउने जनावर हो भनेर सम्झिने। जमिनको हात्ती पछिको जमिनमा पाइने है, हात्ती पछिको भनेको हात्ती पछिको चाहिँ के हो त? दोस्रो ठुलो जनावर हो। दोस्रो ठुलो जनावर कुन? ठुलो जनावर हो है गैँडा। हात्ती सबभन्दा ठुलो जमिनमा पाउने हात्ती ठुलो जनावर हो भने दोस्रो गैँडा हो। गैँडाको चोरी निकासी के को लागि हुन्छ भने नि तपाईँलाई चाहिँ खागको लागि। हात्तीको चोरी सरी गैँडाको चोरी निकासी के को लागि हुन्छ? खाग। केबाट बनेको हुन्छ भनेर सोध्छ। यो चाहिँ रौँबाट बनेको हुन्छ है। रौँ क्याराटिन तत्त्व हुन्छ खासमा है। त्यही भएर धेरै ठाउँमा मांसपेशी अरू अरू अप्सनहरू हुन्छ, नझुकिनु होला। अब भनेपछि नेपालमा गैँडाको सङ्ख्या कति रहेको छ भनेर सोध्यो भने यसको सही उत्तर के हो त? क 652, ख 752, ग 753, घ 552 भनेको छ। 752वटा गैँडा नेपालमा छन् भनेर सम्झिने है। नयाँ गणना अब हुने बेला हो खासमा, आर्थिक अवस्था देशको नभएको हुनाले चाहिँ डोनर एजेन्सी नभेटेको हुनाले गणना भएको छैन। अब बाघ गणना र हात्ती गणना एकै टाइममा हुन्छ यो वर्ष अर्को वर्ष। सो नेपालमा गैँडाको सङ्ख्या कति छ त? गैँडाको सङ्ख्या चाहिँ 752 छ। सबभन्दा धेरै कहाँ छ त? 694 चितवनमा छ। है, सबभन्दा धेरै कहाँ छ भने चितवनमा छ भनेर सम्झिने। गैँडाको छाला हेर्ने हो भने करिब करिब 5 सेन्टिमिटर बाक्लो हुन्छ है। गैँडाको छालाको यस्तो बाक्लो कति पनि छ भने गैँडाको छाला चाहिँ करिब 5 सेन्टिमिटर बाक्लो गैँडाको छाला हुन्छ, छाला छ भने चाहिँ सम्झिने तपाईँहरूले। अब गैँडाको कुराहरू भइ नै हाल्यो। गैँडाको बच्चा के हो भनेर सोध्छ, केटाकेटी कहाँ पाउँछ भन्यो भने घाँसे मैदानहरूमा, त्यसै गरी चाहिँ नदी आसपासको क्षेत्रहरूमा, दलदल क्षेत्रमा गैँडा पाउँछ भनेर सम्झिने। यी कुराहरू चाहिँ तपाईँ चाहिँ यसो पढ्नु होला साथीहरू है त। आयुसिएनको कुराहरू, साइटिसका कुराहरू पढ्नु होला तपाईँहरूले। र प्रश्न नम्बर 25मा जाउँ। यस प्रकार रहेको छ, राष्ट्रिय वन क्षेत्रको भौधिकारको प्रमाणपत्र लिनका लागि कति राजस्व जम्मा गर्नुपर्छ? भौधिकार भनेको चाहिँ भोगचलन गर्न पाउने अधिकार। कुनै पनि राष्ट्रिय वन नेपाल सरकारले, नेपाल सरकारको मन्त्री परिषदले निर्णय गर्यो भने कसैलाई केही समयका लागि त्यो राष्ट्रिय वनको भाग प्रयोग गर्न दिइने गरिन्छ। उसलाई चाहिँ एउटा पूर्जी दिएर जुन प्रयोग गर्न दिइन्छ हो, त्यो प्रमाण पूर्जी अथवा चाहिँ त्यो भौधिकारको प्रमाणपत्र जुन छ त्यसको राजस्व चाहिँ कति तिर्नुपर्छ भनेको हो। क रु 500, ख रु 1000, ग रु 100, घ रु 25। यसको सही उत्तर के हो त? 1000 रुपियाँ चाहिँ उसले तिर्नुपर्छ है। वन क्षेत्रको भौधिकार प्रमाणपत्रको लागि चाहिँ राजस्व 1000 रुपियाँ चाहिँ उसले तिर्नुपर्छ भनेर चाहिँ सम्झिने साथीहरू। प्रश्न नम्बर 26मा जाउँ। यस प्रकार रहेको छ, बिक्री भई ओसार पसार गर्न इजाजत पत्र प्राप्त वन पैदावार सिलबन्दी गर्न प्रयोजनका लागि धातुको ढिक्कामा कुदिएको वन तथा भूसंरक्षण विभागबाट स्वीकृत सङ्केत भएको वस्तुलाई के भनिन्छ? हिजो मात्रै पढ्नु भएको छ तपाईँहरूले। हामीले कुनै पनि काठहरू ओसार पसार गर्दाखेरि तिनवटा कुराहरू अनिवार्य हुनैपर्छ। एउटा दरपिट है, दरपिट हो। दरपिट भनेको चेक जाँच गर्ने काम हो, चेक जाँच हो, दरपिट भइ नै हाल्यो अथवा यसलाई चेक जाँच भन्छौँ हामीले। त्यसपछि गएर तपाईँले चाहिँ अर्को चाहिँ टाँचा प्रयोग गर्नुपर्छ। टाँचा भनेको त छाप हो, हो। अर्को तपाईँले चाहिँ सिल प्रयोग गर्नुपर्छ भन्नुभएको थियो। सिल भनेको चाहिँ ला छाप धातुबाट कुदिएको ग्याबियन तार भनेर हामीले पढेका छौँ। अब कुनै पनि काठहरू चाहिँ बिक्री भयो ओसार पसार गर्दाखेरि इजाजत पत्र वन पैदावारको सिलबन्दी गर्दाखेरि यो धातुले कुदिएको ढिक्कामा यो कसले दिन्छ त? यो वन तथा भूसंरक्षण विभागबाट स्वीकृत गरिएको हुन्छ। हो, यसलाई हामीले के भन्छौँ त? टाँचा, वन सिमाना चिन्ह, सिल कुनै पनि होइन भनेको छ, ढुक्काका साथ सिल हो भन्ने चाहिँ सम्झिने है। यो क्वेसनलाई तपाईँले चाहिँ मजाले पढ्नु होला साथीहरू। परीक्षामा यस्ता क्वेसनहरूले चाहिँ बिगार्छन् पनि, झुक्क्याउँछ पनि है त। अब अगाडि जाउँ क्वेसन नम्बर 27मा। गैँडाको बच्चालाई के भनिन्छ? सजिलो छ। गैँडाको बच्चालाई हामीले के भन्छौँ? क केटाकेटी, ख छावा, ग डमरू, घ गद्दो है। अब हेर्नुहोस् त, गैँडाको बच्चालाई हामीले के भन्छौँ त? केटाकेटी भन्छौँ। घरमा केटाकेटी भनेकै गैँडाको बच्चालाई हो। छावा के को बच्चालाई भन्छ त? यो हात्तीको बच्चालाई छावा भन्छ भने डमरू के को? बाघ, चितुवा, यो बाघ प्रजाति बिराला परिवारको सबैलाई है। यो बिराला परिवार जति छन् सबैलाई, बिराला परिवारको बिरालो परिवारभित्र जति पनि पर्छन् 11 प्रजातिहरू, ती सबै चाहिँ के हुन् त? डमरू नै हुन् है। अनि गद्दु भनेको चाहिँ के हो त? गद्दु भनेको चाहिँ यो भालुको बच्चालाई है, भालुको बच्चालाई गद्दु भन्छ है। ल, गद्दु भनेको भालुको बच्चा हो भनेर सम्झिने। ल, क्वेसन नम्बर 28मा जाउँ। यस प्रकार रहेको छ, सबैभन्दा बढी साझेदारी वन भएको प्रदेश कुन हो? साझेदारी वन धेरै भएको प्रदेश कुन होला? क कोशी प्रदेश, ख मधेस प्रदेश, ग लुम्बिनी प्रदेश, घ सुदूरपश्चिम प्रदेश। नेपालमा सबैभन्दा बढी साझेदारी वन भएको प्रदेश कुन हो भनेर सोध्यो भने तपाईँहरूको सबैभन्दा धेरै कहाँ छ त? मधेस प्रदेशमा छ भनेर सम्झिने साथीहरू है। मधेस प्रदेशमा 17वटा साझेदारी वन छन् भनेर सम्झिने कुरा बुझ्नु होला। मधेस प्रदेशमा 17वटा साझेदारी वन छन् भनेर चाहिँ सम्झिने। प्रश्न नम्बर 29मा जाउँ। यस प्रकार रहेको छ, नेपालमा जम्मा धार्मिक वनको सङ्ख्या कति रहेको छ? धार्मिक वनको सङ्ख्या क 186वटा, ग 11वटा, ग 31वटा, घ 22,682वटा भनेको छ। पक्कै पनि हामीले के बुझ्छौँ त भन्दाखेरि चाहिँ 186वटा धार्मिक वन छन् भनेर सम्झिने। अब धार्मिक वन 31वटा होइन, अहिले अब 33 पुगिसकेका छन्। यो 11वटा भनेको चाहिँ वन संरक्षण क्षेत्र हो। वन संरक्षण क्षेत्र, वन संरक्षण क्षेत्र। अहिले यसलाई चाहिँ तपाईँले चाहिँ साझेदारी नै मान्नुहोस् है। अहिले यसलाई साझेदारी भन्नु पुरानो डाटा भइसक्यो, अहिले 33 भएको छ। कपिलवस्तु लुम्बिनीमा एउटा थपेको छ है, एउटा पहिला थियो त्यसपछि फेरि थप्यो। यो चाहिँ सामुदायिक वन है। ल, यो धार्मिक। प्रश्न नम्बर 30मा जाउँ। यस प्रकार रहेको छ, नेपाल सरकारले कति प्रजातिको वनस्पतिलाई आर्थिक समृद्धिका लागि महत्त्वपूर्ण मानेको छ? भनेको इकोनोमिकली हिसाबले पनि इम्पोर्टेन्ट प्रजातिहरू कति रहेछन् त जडीबुटी भनेर सोध्न सक्छ अथवा वनस्पति। क 13 प्रजाति, ख 31 प्रजाति, ग 33 प्रजाति, घ 30 प्रजाति। आर्थिक समृद्धिका लागि चाहिँ कति प्रजाति इम्पोर्टेन्ट छन् भन्यो भने 33 प्रजाति इम्पोर्टेन्ट छन् है। आर्थिक विकासका लागि, आर्थिक समृद्धिका लागि भनेर क्वेसन छुट्याउन सक्छ। नेपाल सरकारले कति प्रजातिका वनस्पतिलाई छुट्याएको छ भन्यो भने 33 प्रजातिलाई छुट्याएको छ भनेर सम्झिने। त्यसरी 31 नम्बरमा जाउँ। यस प्रकार रहेको छ, डिभिजन वन कार्यालयले प्रयोग गर्ने टाँचा कहाँ दर्ता गर्नुपर्छ? जस्तै डिभिजन वन कार्यालयले प्रयोग गर्दै आएको टाँचाका प्रकार कति छन् भनेर सोध्छ अथवा वन कार्यालयले प्रयोग गर्दै आएका टाँचाका प्रकार कति छन् भन्यो भने यो वन कार्यालयले प्रयोग गर्दै आएको टाँचाका प्रकार 4 प्रकारका छन्। कुरा बुझ्नु होला है। वन कार्यालयले प्रयोग गर्दै आएको टाँचाका प्रकार कति छन् त? 4 प्रकारका छन्। के के हुन्? वन विभागको बबी, वन विभागको काठ काट्ने टाँचा है। दोस्रो वन विभागको ओसार पोसार गर्ने टाँचा, जा भनेको ओसार पोसार गर्ने टाँचा। अनि वन विभागको बिक्री टाँचा, केही बिक्री गर्नु पर्यो भने बिक्री टाँचा प्रयोग गरिन्छ। चौथोमा चाहिँ के हो त? वन विभागको चाहिँ विकास निर्माणका लागि काठहरू दिनु पर्यो भने विकास टाँचा प्रयोग गरिन्छ। हो, यो 4 प्रकारको टाँचा प्रयोग गर्छ। तर यो 4 प्रकारको टाँचा वन कार्यालयले प्रयोग गरे पनि, डिभिजन वन कार्यालयले प्रयोग गरेका तापनि यसको चाहिँ दर्ता कहाँ गरिन्छ भनेर सोध्यो भने दर्ता हामीले कहाँ गर्छौँ त? वन विभागमा। वन तथा भूसंरक्षण विभाग भनेकै पहिलाको वन विभाग हो, अहिले वन विभागमा चाहिँ दर्ता गरिन्छ भन्ने चाहिँ सम्झिने है। यो कुराहरू चाहिँ ख्याल गर्ने। र प्रश्न नम्बर हामी अगाडि बढौँ 32 नम्बरमा है त। नेपाल वन निगम लिमिटेडले नेपाल सरकारद्वारा व्यवस्थित वनबाट काठहरू सङ्कलन, घाटगद्दी र बिक्री वितरण गर्दा कुन निकायको अनुमति लिई आफ्नै टाँचा प्रयोग गर्दछ? हेर्नुहोस् है, इम्पोर्टेन्ट छ क्वेसनहरू, कि तपाईँले यी कुराहरू पढेका हुनुपर्छ, नभए चाहिँ अलिकति गाह्रो छ। नेपाल वन निगम लिमिटेड जुन छ नेपाल सरकारको क वर्गको कम्पनी, यो क श्रेणीमा पर्ने कम्पनी हो भनेर सम्झिनु पर्यो। यसले चाहिँ सरकारद्वारा व्यवस्थित वनबाट चाहिँ काठहरू सङ्कलन गर्ने, घाटगद्दी गर्ने, बिक्री गर्दाखेरि यसले चाहिँ एउटा चाहिँ टाँचा प्रयोग गर्छ। तर कुन निकायको अनुमतिमा यो टाँचा प्रयोग गर्न पाउँछ त? यो त संस्था हो, संस्थाले प्रयोग गर्दाखेरि क वन तथा भूसंरक्षण विभागको अनुमति लिनुपर्छ कि ख प्रदेश वन निर्देशनालयको अनुमति लिनुपर्छ कि ग डिभिजन वन कार्यालयको अनुमति लिनुपर्छ कि ग नेपाल वन निगम लिमिटेडको सञ्चालक समितिको अनुमति लिनुपर्छ? पक्कै पनि डिभिजन वन कार्यालयकोले अनुमति लिएर मात्रै यो टाँचाहरू प्रयोग गर्नुपर्छ भनेर सम्झिने है। एउटा कम्पनीले वन कार्यालयको टाँचा प्रयोग गर्नुपर्छ के अनुमति लिनुपर्छ भनेर सम्झिने। 33मा जाउँ। नेपालमा वन रहेको स्थानीय तहको सङ्ख्या कति रहेको छ भनेको वन क्षेत्र रहेको स्थानीय तह कति छ भनेर सोधेको छ। हाम्रो स्थानीय तह कति छ अरे? स्थानीय तहको सङ्ख्या, स्थानीय तह हाम्रो कति छ सबै लोकल स्थानीय तह कति छ हाम्रो? 753 हो। 753 मध्ये प्रदेश पनि जोड्यो भने त बढी हुन्छ है, 60 नै हुन्छ। यो 753 मध्ये हामी घटाउँ त कति घटाउँ? 106वटा स्थानीय तहमा वन छैन, 106वटा स्थानीय तहमा वन क्षेत्र छैन, वन क्षेत्र नभएको। कहिलेकाहीँ परीक्षामा सोध्न सक्छ।
कतिवटा स्थानीय तहमा वन क्षेत्र छैन भने नि 106वटा स्थानीय तहमा वन क्षेत्र छैन। अब घटायो भने कति आउला? 753बाट 106 घटाउनुहोस् त, 647 हो। हो, करिब यो 647वटा स्थानीय तहमा वन क्षेत्र छैन भने चाहिँ सम्झिनु पऱ्यो है त। परीक्षामा यो पनि सोध्न सक्छ, कतिवटा स्थानीय तहमा वन क्षेत्र छैन भने 106वटा स्थानीय तहमा वन क्षेत्र छैन, कतिवटामा छ त? 647वटा स्थानीय तहमा वन क्षेत्र छ। ल प्रश्न नम्बर 34मा जाउँ। यस प्रकार रहेको छ, स्थानीय तहहरूमध्ये सबैभन्दा बढी वन क्षेत्र रहेको ए 8660 हेक्टर भएको स्थानीय तह कुन हो? सबैभन्दा बढी वन क्षेत्र भएको स्थानीय तह कुन हो? नाम्खा गाउँपालिका हुम्ला हो कि, फत्तालुङ गाउँपालिका ताप्लेजुङ हो कि, राप्ती सोनारिका गाउँपालिका बाँके जिल्ला हो कि, पचाल झरना गाउँपालिका कालीकोट हो? यो दिएको मध्ये सबैभन्दा बढी वन क्षेत्र भएको स्थानीय तह कुन हो भन्यो भने पक्कै पनि तपाईँले के सम्झिनु पर्छ त? सबैभन्दा धेरै यो दिएका मध्ये चाहिँ विकल्पहरूमध्ये राप्ती सोनारिका गाउँपालिका बाँके चाहिँ के त वन क्षेत्र धेरै भएको स्थानीय तह भनेर चाहिँ सम्झिने है, गाउँपालिका अन्तर्गत। ल प्रश्न नम्बर 35मा जाउँ। यस प्रकार रहेको छ, वनरक्षक प्रदेश वन सेवाको कुन समूहभित्र पर्छ? कहिलेकाहीँ यो पनि सोध्न सक्छ, वनरक्षक कुन समूहभित्र पर्छ? आफ्नो समूह चाहिँ जानेको हुनुपर्छ। क फरेस्ट रिसर्च समूहभित्र पर्छ कि, ख जनरल फरेस्ट्री समूहभित्र पर्छ कि, ग बोटानी समूहभित्र पर्छ कि, ग सोइल एन्ड वाटर कन्जर्भेसन समूहभित्र पर्छ भनेर सोध्न सक्छ। यो वनरक्षक कुन समूहभित्र पर्छ भने नि वनरक्षक पक्कै पनि हामी जफा भन्छौँ है। जफा भनेको जनरल फरेस्ट्री समूह है। वनरक्षकदेखि लिएर वन अधिकृतसम्म डिएफओसम्म सबै के हुन्छ? जनरल फरेस्ट्री हुन् भनेर सम्झिने। र बुझ्नुभयो नि, वनरक्षकदेखि लिएर डिएफओ सबैसम्म वनरक्षक अहिले फरेस्टर रेन्जर भनेर तोक्न सक्छ, सबै जनरल फरेस्ट्री क्याटेगोरीका हुन् भनेर सम्झिने। अनि तपाईँहरूको कर्णाली प्रदेश विशेष तपाईँहरूको क्लास हिजोबाट सुरु भइसकेको छ। दिएको नम्बरमा वाट्सएप गरेर तपाईँले यो अफरको फाइदा लिन सक्नुहुनेछ साथीहरू है। जोडिएको दिनदेखि लिएर फाइनल इन्टरभ्यूसम्म तपाईँले चाहिँ पढ्न पाउनुहुन्छ एउटै शुल्कमा। ए वान क्लास नेपालकै उत्कृष्ट क्लास हो, तपाईँले चाहिँ पढेर मजाले चाहिँ यसपटक चाहिँ सिफारिस हुन सक्नुहुनेछ है त। ल प्रश्न नम्बर 36 नम्बरमा जाउँ। यस प्रकार रहेको छ, दिएका मध्ये कुन संरक्षित पन्छी नेपालको तराई क्षेत्रमा पाइँदैन? तराईमा नपाइने पन्छी कुन चाहिँ हो? क डाँफे, ख मुनाल, ग चिरकालेज, घ माथिका सबै भनेको छ है। दिएका मध्ये यो तराईमा नपाइने पन्छीहरू कुन भनेर सोधेको छ। डाँफे तराईमा पाउँछ त? पाउँदैन। मुनाल पाउँछ त? पाउँदैन। चिरकालेज पाउँछ त? पाउँदैन। कालेज प्रजाति कहाँ तराईमा पाउँछ त? अनि कुन पाइँदैन त? सबै पाइँदैन, माथिका सबै भनेर सम्झिने है, कुनै नपाइने रहेछ। प्रश्न नम्बर 37मा जाउँ। यस प्रकार रहेको छ, दिएका मध्ये कुन पद प्रदेश वन सेवा जनरल फरेस्ट्री समूहको पद होइन? हेर्नुहोस् है, फेरि क्वेसन आयो, जनरल फरेस्ट्री समूहको कुन चाहिँ पद होइन त? अघि हामीले पढ्यौँ वनरक्षक कुन पद हो भनेको थियौँ, यो जफ हो, जनरल फरेस्ट्री समूह हो है। तपाईँहरू वनरक्षक जनरल फरेस्ट्री हो, फरेस्टर पनि जफ हो, जनरल फरेस्ट्री समूह, रेन्जर पनि जनरल फरेस्ट्री समूह। अब भू संरक्षण भनेको चाहिँ के भित्र पर्छ? यो सोइल एन्ड वाटर कन्जर्भेसनभित्र पर्यो। यसको समूह भनेको सोइल एन्ड वाटर कन्जर्भेसन। नेपालमा यस्तो वन सेवाका कतिवटा समूह छन् त? वन सेवाका चाहिँ 7वटा समूह छन् कि, 7वटा समूह छन्। हो, यो समूहभित्र पनि जस्तै यो रिसर्च समूह भयो, यो जनरल फरेस्ट्री भयो, सोइल एन्ड वाटर भयो, Nikunja National Park and Wildlife भयो, वातावरण भयो होइन, यी धेरै छन्। त्यसमा जनरल फरेस्ट्रीभित्र चाहिँ वनरक्षकदेखि लिएर वन अधिकृत डिएफओसम्म सबै हुन्। सोइल एन्ड वाटर भनेको भू संरक्षण भन्दा बित्तिकै भू भन्दा बित्तिकै सोइल आइहाल्यो भनेर सम्झिनु पर्यो। यसमा लजिक लगाए पनि गाह्रो हुँदैन है। कुन होइन भने अब कुन होइन त हाम्रो भू संरक्षण अधिकृत चाहिँ होइन है। यो कुरा चाहिँ ख्याल गर्नु होला साथीहरू। प्रश्न नम्बर हामी 38मा जाउँ। यस प्रकार रहेको छ, जिल्ला वन पैदावार आपूर्ति समितिलाई काठ दाउराहरू कसले उपलब्ध गराउने व्यवस्था रहेको छ? जस्तै जिल्ला वन पैदावार आपूर्ति समितिको हामीले पहिला पनि छलफल गऱ्यौँ। यसमा चाहिँ कतिजनाको टोली हुन्छ भने नि सङ्घ अनुसार चाहिँ कति हुन्छ त? 5जनाको सदस्यता हुन्छ एउटा समिति। त्यही प्रदेश अनुसार हेर्ने हो भने प्रदेशमा चाहिँ 7जना, प्रदेश ऐन अनुसार चाहिँ 7जनाको टोली अथवा गठन, टोली भनौँ है, समिति गठन छ भनेर सम्झिने। जिल्ला वन पैदावार आपूर्ति समिति कतिवटा जिल्लामा गठन गरिएको छ? 51वटा जिल्लामा चाहिँ जिल्ला वन पैदावार आपूर्ति समिति गठन गरिएको छ। त्यसमध्ये यो जिल्ला वन पैदावार आपूर्ति समितिको संयोजक को हुन्छ भनेर सोधिराखेको छ। यो सित्तैमा दिएको नम्बर हो कि संयोजक को हुन्छ भने नि तपाईँले चाहिँ यो डिभिजनल व्यक्ति भयो भने जनल आउँछ, वन कार्यालय भयो भने डिभिजन आउँछ, डिभिजनल वन अधिकृत भनेर सम्झिने है। डिभिजनल वन अधिकृत अथवा डिएफओ चाहिँ अध्यक्ष हुन्छ भनेर सम्झिने। अब तपाईँहरूलाई चाहिँ कहिले उपलब्ध गराउँछ त यो जिल्ला वन पैदावार आपूर्ति समितिलाई पनि भन्यो भने प्रदेश वन निर्देशनालयले, डिभिजन वन कार्यालयले, वनस्पति विभागले, सम्बन्धित स्थानीय तहले भनेको छ। पक्कै पनि डिभिजन वन कार्यालयले त्यहाँको जिल्ला वन पैदावार आपूर्ति समितिलाई सस्तो मूल्यमा विभिन्न राष्ट्रिय वनका काठहरू उपलब्ध गराउने हो र यो जिल्ला वन पैदावार आपूर्ति समितिले फेरि सस्तो मूल्यमा अरूलाई चाहिँ माग बमोजिम काठहरू उपलब्ध गराउँछ। एउटा जिल्लामा त्यसरी हुन्छ भन्ने चाहिँ सम्झिने है त। प्रश्न नम्बर 39मा जाउँ। भू तथा जलाधार ऐन अथवा भू तथा जलाधार संरक्षण ऐन 2039 छ है। कति छ त? 2039। कहिलेकाहीँ यस्तो पनि सोधिन सक्छ, एक दुईवटा क्वेसन बाहिरबाट सोधिरहेको छ। भू तथा जलाधार संरक्षण ऐन 2039 अनुसार सरकारी वकिलसँग राय लिई ऐन अनुसारको मुद्दाको तहकिकात कसले गर्न सक्ने व्यवस्था रहेको छ? सरकारी वकिलको राय लिएर, तपाईँले ठ्याक्कै उताको ऐनमा पनि पढ्नु भएको छ नि, सरकारी कुनै पनि मुद्दाको केसमा चाहिँ सरकारी वकिलको राय लिएर अधिकार प्राप्त अधिकारीले चाहिँ मुद्दाको के गर्न सक्छ, तहकिकात गर्न सक्छ अथवा भनेर चाहिँ पढ्नु भएको छ। क वरिष्ठ उद्यान अधिकृतले हो कि, ख जलाधार संरक्षण अधिकृतले हो कि, ग भू तथा जलाधार व्यवस्थापन अधिकृतले हो कि, घ भू संरक्षण अधिकृतले हो, कसले गर्न सक्छ भने यसमा चाहिँ के त जलाधार संरक्षण अधिकृतले के गर्छ त भन्दा चाहिँ सरकारी वकिलसँग राय लिएर थप अनुसन्धान गर्न सक्छ है। र प्रश्न नम्बर 40मा चाहिँ यस प्रकार रहेको छ। प्रधानमन्त्रीको अध्यक्षतामा गठन हुने राष्ट्रिय बाघ संरक्षण समितिको सदस्य सचिव को रहने व्यवस्था छ? यो दुईटै क्वेसन इम्पोर्टेन्ट छ, हेर्नुहोस् त। यो राष्ट्रिय बाघ संरक्षण समिति जुन भन्यो है, हेर्नुहोस् त, राष्ट्रिय बाघ संरक्षण समिति जुन छ, यो राष्ट्रिय बाघ संरक्षण समितिको अध्यक्ष को हुन्छ भनेर सोधिराखेको छ। यो हिजो पनि हामीले पढ्यौँ, को हुने रहेछ त? प्रधानमन्त्री हुने रहेछ। एउटा उत्तर आयो है परीक्षामा, राष्ट्रिय बाघ संरक्षण समितिको अध्यक्ष को हुन्छ भनेर सोधेन, अध्यक्ष चाहिँ प्रधानमन्त्री हुन्छ। अब यहाँ क्वेसनले सचिव को हुन्छ भनेर सोधेको छ, सचिवको उत्तर अहिले आउला, एकछिन हेर्नुहोस् है। यो कहिलेबाट गठन भयो त भन्यो भने यो 2067 साल साउन होइन, ल हेर्नुहोस् त, साउन तपाईँहरूलाई चाहिँ 13 गतेबाट, यही साउन 13 अथवा चाहिँ साउन 13लाई हामीले के मान्छौँ त? जुलाई 29 मान्छौँ है। इन्टरनेसनल टाइगर डे कहिले मनाइन्छ भनेर सोध्छ, अन्तर्राष्ट्रिय बाघ दिवस कहिले मनाइन्छ भने जुलाई 29 तारिक, राष्ट्रिय बाघ दिवस साउन 13 गते हो। यसैको दिन चाहिँ पहिलो राष्ट्रिय बाघ संरक्षण समिति 2067 सालबाट 2067मा चाहिँ गठन गरियो भनेर सम्झिने। यो गरिसके पश्चात त्यतिखेरको प्रधानमन्त्री को हुनुहुन्थ्यो? पहिलो राष्ट्रिय बाघ संरक्षण समितिको प्रधानमन्त्री को हुनुहुन्थ्यो भने माकुने माधव कुमार नेपाल, माकुने भनेको माधव कुमार नेपाल हुनुहुन्थ्यो भनेर सम्झिने पहिलो राष्ट्रिय बाघ संरक्षण समितिको। अहिले को छ त भन्यो भने सुशीला कार्कीजी हुनुहुन्छ। त्यही तपाईँलाई चाहिँ परीक्षामा चाहिँ राष्ट्रिय बाघ संरक्षण समितिको अध्यक्ष को हुन्छ भनेर सोधिरहेको छ। अब ल मलाई भन्नुहोस्, यहाँ सदस्य सचिव को हुन्छ भनेर सोधेको छ। अध्यक्ष त प्रधानमन्त्री भइ नै हाल्यो संयोजक, सदस्य सचिव को हुन्छ भने पनि परीक्षामा सोधेको हुनाले चाहिँ अब तपाईँहरूले उत्तर दिन पर्यो सदस्य सचिव चाहिँ को हुन्छ। क सचिव वन तथा वातावरण मन्त्रालयको सचिव हो कि, ख सचिव अर्थ मन्त्रालयको सचिवलाई राखिन्छ कि, ग सहसचिव वन तथा वातावरण मन्त्रालयको हो कि, ग महानिर्देशक राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको हो। अध्यक्ष प्रधानमन्त्री हुन्छ भने सदस्य सचिव चाहिँ को हुन्छ त? पक्कै पनि वन मन्त्रालयको सचिव नै सदस्य सचिवमा राखिन्छ भनेर सम्झिने। यो कुराहरू चाहिँ ख्याल गर्ने। टोटल सदस्य सचिव सहित 12 जनाको टोली हुन्छ भन्ने चाहिँ सम्झिने है त। ल 41 नम्बरमा जाउँ, यस प्रकार रहेको छ। 25 लाखभन्दा बढी सकार मूल्य रहेको डिभिजन वन कार्यालयबाट बिक्री हुने वन पैदावारको लिलाम बिक्री सदर गर्ने अधिकार दिएका मध्ये कुन अधिकारलाई रहेको छ? क्वेसन बुझ्नु होला है। यहाँ क्वेसन के भन्यो हेर्नुहोस् त, 25 लाख रुपियाँभन्दा बढी, 25 लाख रुपियाँभन्दा बढी, यहाँसम्म भनेको छैन, एउटा शब्द 25 लाख रुपियाँसम्म भनेको छैन, 25 लाख रुपियाँभन्दा बढी। अब सकार मूल्य रहेको जुन, जस्तै सुन्नुहोस्, कुनै काठको लिलाम बिक्री गर्दाखेरि ल त्यसको 25 लाखभन्दा धेरै आउने भयो पैसा भने अब त्यो स्वीकृत कसले गर्न पाउँछ त, बेच्न कसले पाउँछ त भन्न खोजे। कुनै लिलाम बिक्री गर्न पर्यो, कुनै काठको मूल्य चाहिँ 25 लाख रुपियाँभन्दा धेरै जाने भयो भने त्यस्तो मूल्यको चाहिँ यो स्वीकृत अधिकारी, अब त्यो बेच्ने पाउने अधिकारी कोसँग अधिकार छ भन्न खोजेको, डिभिजनल वन कार्यालयबाट स्वीकृत हुने वन पैदावारको लिलाम बिक्री गर्ने यो सदर गर्ने अधिकारी चाहिँ को हो? अब क्वेसन बुझ्न पर्यो। क प्रदेश वन निर्देशक, ख महानिर्देशक, ग डिभिजनल वन अधिकृत, घ सचिव। अब यहाँ थोरै बुझौँ है त, थोरै तपाईँहरूले बुझ्न जरुरी छ कि अब यसमा। अब हेर्नुहोस् है, वन दुईवटा क्वेसन छ कि वन नियमावली 2079 बमोजिम मात्रै भन्यो है। अब यो केस फरक छ हेर्नुहोस् है, वन नियमावली 2079 बमोजिम भन्यो भने यो डिभिजनल वन अधिकृतले है, डिभिजनल, मैले सर्टकट लेखेँ साथीहरू है, वन अब अधिकृत लेखेँ है ल, वन अधिकृतले कतिसम्म गर्छ? 25 लाखसम्म, लाखसम्म, सम्म भनेको 25 लाख वा 25 लाखभन्दा कम हो। हेर्नुहोस् है, यो सम्म भन्ने शब्द ख्याल गर्नु होला। डिभिजनल वन अधिकृतले कतिसम्म गर्ने रहेछ अरे? यो 25 लाखसम्म, ख्याल गर्नुहोस्।
वन नियमावली 2079 बमोजिम भन्यो भने 25 लाख रुपियाँसम्मको यो सकार अधिकार गर्ने अधिकारी चाहिँ डिभिजनल वन अधिकृत हुन्छ। त्यसपछि गएर है प्रदेश वन निर्देशक, प्रदेश वन निर्देशक डिएफओ भन्दा अलिकति ठुलो पोस्ट है। प्रदेश वन निर्देशकले के गर्छ त? उसले चाहिँ 25देखि 50 लाखसम्म भनेको 50 भन्दा माथि जान पाएन उसले पनि, 50सम्म, 25 भन्दा 25सम्म त डिएफओले गरेको छ, 25 भन्दा बढी होइन। हेर्नुहोस् है, यो चाहिँ 25, दोस्रोमा चाहिँ 25 लाखभन्दा बढी र 50 लाखभन्दा कमको चाहिँ सकार मूल्य सदर गर्ने अधिकारी को रहेछ त? प्रदेश वन निर्देशक रहेछ। तेस्रो, अब प्रदेशको वन सचिव है, वन सचिवले, सचिव अथवा चाहिँ सङ्घीयमा सङ्घीय सचिव भन्ने सम्झिनु पर्यो, त्यो वन तथा वातावरण मन्त्रालयको सचिव, उसले 50 लाखदेखि माथिको, 50 लाखभन्दा माथिको अब करोडौँमा हुनसक्छ, माथि सबै प्रदेश सचिवले सकार मूल्य स्वीकृत गर्छ। अब के हेर्नुहोस्, अब कहिलेकाहीँ के आउँछ हेर्नुहोस् त, हाम्रो उधर उत्तर वन नियमावली 2079 बमोजिम सकार मूल्य 25 लाखसम्म मात्रै, 25 लाखसम्म भन्यो भने 25 लाख वा 25 लाखभन्दा कमको मात्र डिएफओले गर्छ, त्योभन्दा बढी भयो भने 25देखि 50सम्मको प्रदेश वन निर्देशकले गर्छ, तर 50भन्दा माथिको चाहिँ प्रदेशको वन सचिवले गर्छ भनेर सम्झिने। तर कहिलेकाहीँ प्रदेश वन निर्देशकको उपस्थिति भएन, त्यतिखेरको यसको मूल्य कसले सकार गरिदिन्छ, स्वीकृत गरिदिन्छ भन्यो भने प्रदेशकै वन सचिवले गरिदिने हो भनेर सम्झिने। जस्तै 25देखि 50 लाखसम्मको जुन सकार मूल्य स्वीकृत गर्नुपर्ने थियो, डिएफओसँग त्यो अधिकार छैन, अब कसले गर्छ भने नै पक्कै पनि प्रदेशको वन सचिवले के गर्छ त, त्यो डिएफ प्रदेश वन निर्देशकको काम पनि उसैले स्वीकृत गरिदिन्छ, प्रदेश सचिवले नै गर्छ यदि प्रदेश वन निर्देशक भएन भने। अब यो क्वेसन चाहिँ के हो त, वन नियमावली बमोजिम, तर यसको संशोधन बमोजिम भन्न सक्न सक्छ है। वन नियमावलीको दोस्रो संशोधन है, दोस्रो संशोधन अनुसार अलिकति चेन्ज गरेको छ। अब यहाँ के गरेको छ सिधै हेर्नुहोस् है, 25 लाखसम्म सम्म डिएफओले गर्ने, 25देखि माथिको माथि है, माथि सबै जति छ, माथि माथि सबै छ, यसको दोस्रो संशोधनले के गर्यो, माथि सबै चाहिँ संशोधन पाटोले यो चाहिँ महानिर्देशकले, महानिर्देशक वन तथा भूसंरक्षण विभागको प्रमुख महानिर्देशकले गर्ने भन्ने चाहिँ यो व्यवस्था गरेको छ संशोधनमा है। संशोधनमा चाहिँ 25 लाखसम्म डिएफओ र 25 लाखभन्दा बढीको चाहिँ महानिर्देशकले, तर वन नियमावली बमोजिम सिधै सोध्यो भने यसरी चाहिँ सम्झिने। परीक्षामा तपाईँलाई क्वेसनको अप्सन र प्याटर्न अनुसार तपाईँले चाहिँ कुन एन्सर के हो भन्ने थाहा भइ नै हाल्छ। अब हाम्रो क्वेसनतर्फ जाउँ। अब हेर्नुहोस्, 25 लाखभन्दा बढी सकार मूल्य रहेको डिभिजन वन कार्यालयबाट बिक्री हुने वन पैदावारको लिलाम बिक्री सदर गर्ने अधिकार दिएका मध्ये कुन अधिकारलाई छ भनेर सोध्यो भने सिधै सोधेको यो वन नियमावली बमोजिम हो। परीक्षामा कुनै पनि वन नियमावलीको दोस्रो संशोधन भनेको छैन भने पनि तपाईँले यसैको आधार मान्ने, तर संशोधन दोस्रो संशोधन भन्यो र 25 लाख रुपियाँभन्दा बढी भन्यो भने त्यसपछि मात्रै महानिर्देशक मान्ने। अब हेर्नुहोस्, अब यहाँ चाहिँ हाम्रो क्वेसनको अनुसार चाहिँ 25 लाख रुपियाँभन्दा बढीको सकार मूल्य स्वीकृत गर्ने अधिकारी को छ त, को रहेछ त भन्यो भने तपाईँले को मान्नुहुन्छ? अब अप्सन तपाईँकै स्क्रिन अगाडि छ, तपाईँले उत्तर दिनु पर्यो। ल भन्नुहोस् त, यसमा चाहिँ कन्फ्युजन नहुनु होला, त्यसलाई फेरि रिपिट गरेर सुन्नु होला मैले के भनेको छु। पक्कै पनि प्रदेश वन निर्देशकले गर्छ भने चाहिँ सम्झिने साथीहरू है त। 25 लाखदेखि 50 लाखसम्म त प्रदेश वन निर्देशकले गर्छ, 50 लाखदेखि माथिको चाहिँ प्रदेश वन सचिवले गर्छ। त्यसको दोस्रो संशोधन नियमावली, वन नियमावलीको दोस्रो संशोधनले 25 लाख रुपियाँसम्म डिएफओलाई दिएको छ र 25 लाखदेखि माथिको मूल्यको सकार अधिकार स्वीकृत गर्ने महानिर्देशकलाई दिएको छ भन्ने चाहिँ सम्झिने। प्रश्न नम्बर 42 चाहिँ यस प्रकार रहेको छ, डिभिजन वन कार्यालयले प्रयोग गर्ने टाँचा कुन निकायमा दर्ता गर्न प्रावधान रहेको छ? अघि भर्खरै क्वेसन हामीले प्र्याक्टिस गऱ्यौँ। डिभिजन वन कार्यालयले प्रयोग गर्ने टाँचाहरू, सिलहरू यो कुन निकायमा चाहिँ दर्ता गरिन्छ त? प्रदेश वन मन्त्रालय, डिभिजन वन कार्यालय, वन तथा भूसंरक्षण विभाग, वन तथा वातावरण मन्त्रालय भनेको छ। हामीले ढुक्काका साथ वन तथा भूसंरक्षण विभागमा दर्ता गर्छौँ भने चाहिँ सम्झिने। प्रश्न नम्बर 43 चाहिँ यस प्रकार रहेको छ, साझेदारी वन उपभोक्ता समूहले प्रयोग गर्ने टाँचा डिभिजन वन कार्यालयले दर्ता गर्दा कति दस्तुर लाग्दछ? हेर्नुहोस् है, साझेदारी वन उपभोक्ता समूहले प्रयोग गर्ने जुन टाँचा छ त्यो डिभिजन वन कार्यालयमा दर्ता गर्दाखेरि कति लाग्छ? क रु 500, ख रु निशुल्क, ग रु 1000, घ कुनै पनि होइन भनेको छ। दर्ता त सबैको निशुल्क हुन्छ, कुनैको पनि दर्ता लाग्दैन, दर्ता शुल्क लाग्दैन है। हराएको खण्डमा चाहिँ हरायो भाँच्यो नयाँ लिनु पर्यो भने त्यतिखेर चाहिँ लाग्ने हो, त्यही भएर शुल्क चाहिँ निशुल्क हो, अहिले चाहिँ दर्ता शुल्क चाहिँ निशुल्क हुन्छ भनेर सम्झिनु पर्यो है त। तर भाँचिएको खण्डमा लिनु पर्यो भने 2500 रुपियाँ लाग्छ भनेर सम्झिने।
भत्कियो टुक्रियो नयाँ लिनु पऱ्यो भने 2500 रुपियाँ लाग्छ। र साथीहरू क्लासको लागि तपाईँहरू कर्णालीदेखि सबै प्रदेशको अब भ्याकेन्सी खुल्ने बेला पनि भइसकेको छ, मधेस प्रदेशको पनि यो वर्ष खुल्दैछ अब। सो तपाईँहरूलाई चाहिँ फेरि अब्बल तयारीको लागि चाहिँ एकमात्र गन्तव्य तपाईँहरू हामीसँग जोडिएर चाहिँ मजाले चाहिँ यो वर्ष सिफारिस हुने तरिकाले पढ्न सक्नेछ। किनभने प्रत्येक चिजको गहन अध्ययन गर्न जरुरी छ है। सामान्य तरिकाले पढेर हुँदैन प्रतिस्पर्धी परीक्षामा। एकदमै चाहिँ जोइनिङ भएको दिनदेखि लिएर इन्टरभ्यूसम्म तपाईँले चाहिँ आनन्दसँग day to day exam, daily exam है, 60वटा प्रश्नको मोडल इक्जामसहित, क्लास पढाइसहित, note, recording video, OMR sheet है, स्पेसल नोटहरू, यस्तो अफरहरूसहित तपाईँले चाहिँ मजाले चाहिँ क्लास जोइन गरेर आजैबाट पढ्न सक्नुहुनेछ। दिएको नम्बरमा वाट्सएप गर्नु होला है। प्रश्न नम्बर 44मा जाउँ, यस प्रकार रहेको छ। डिभिजन वन कार्यालयले दर्ता गरेको साझेदारी वनको टाँचा अद्यावधिक विवरण तयार गरी कुन कुन निकायमा पठाउनुपर्छ भनेको छ। अब यो अपडेटेड गरेर यो जुन डिभिजन वन कार्यालयले प्रयोग गर्दै आएको टाँचा जुन छ अथवा यसको चाहिँ यो रिन्यू गरेर अनि त्यसपछि गएर कुन कुन निकायलाई चाहिँ जानकारी गराउनुपर्छ भनेर सोध्यो भने प्रदेश वन निर्देशनालय, वन तथा भूसंरक्षण विभाग, ख माथिका गबै दुवै, घ कुनै पनि होइन भनेको छ। दुईटै निकायलाई चाहिँ जानकारी चाहिँ गराउनुपर्छ है, दुईटै निकायमा पठाउनुपर्छ। सिम्पल क्वेसन छ। र प्रश्न नम्बर 45मा चाहिँ यस प्रकार रहेको छ। सबैभन्दा पहिलो स्थापित नेपालको मध्यवर्ती क्षेत्र कुन हो? पहिलो स्थापित मध्यवर्ती क्षेत्र, मध्यवर्ती क्षेत्र भनेको निकुञ्ज आरक्षण वरिपरिको ठाउँलाई हामीले मध्यवर्ती क्षेत्र भन्छौँ। नेपालमा यसको मध्यवर्ती क्षेत्रको सङ्ख्या कति छ? नेपालमा मध्यवर्ती क्षेत्रको सङ्ख्या 14वटा पुगेको छ। 13वटा राष्ट्रिय निकुञ्जको वरिपरिको ठाउँ र एउटा कोशीटापु वन्यजन्तुको वरिपरिको 173 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको, त्यो जोडेर टोटल 14वटा मध्यवर्ती क्षेत्र छन् भनेर सम्झिने। अब पहिलो यसमा लजिक पनि लाग्छ। सबभन्दा पहिलो स्थापित मध्यवर्ती क्षेत्र कुन हो भने पहिलो स्थापित निकुञ्ज कुन हो, त्यसैको वरिपरिको छुट्याइएको होला। अब सबैभन्दा पहिलो स्थापित निकुञ्ज कुन हो त्यो थाहा हुनु पर्यो भने यसको उत्तर सिधै हामी के जान्छौँ, चितवन राष्ट्रिय निकुञ्ज र त्यसको वरिपरिको मध्यवर्ती क्षेत्र पहिलो मध्यवर्ती क्षेत्र हो। सिम्पल कुराहरू छ है साथीहरू। ल अब सो आजको लागि यति नै गरौँ साथीहरू है। सबै साथीहरूले चाहिँ हामीले 30K को टार्गेट गरेको थियौँ, हिजोसम्म तपाईँले चाहिँ पुर्याउनु भएन है, खै तपाईँहरू विफल हुनुभयो जस्तो लाग्यो। सो फेरि तपाईँहरूले ट्राई गर्नुहोला है, 30K सबै साथीहरूले सब्सक्राइब गर्नुहोला, साथीहरूमा चाहिँ सेयर गर्नुहोला। भिडियोलाई जति धेरै सेयर गर्नुभयो त्यति नै चाहिँ रिच आउट हुने हो है। तपाईँलाई पनि डे टु डे भिडियोहरू उपलब्ध हुने हो। अध्ययन गर्नुहोस्, एउटा क्लिकले सेयर गर्नुहोस्, सब्सक्राइब गर्नु नबिर्सिनुहोस्। हामी दैनिकी तपाईँलाई चाहिँ महत्त्वपूर्ण प्रश्नहरू चाहिँ उपलब्ध गराउने नै छौँ। क्लासको लागि चाहिँ दिएको नम्बरमा सम्पर्क गरेर उत्कृष्ट क्लासमा तपाईँले जोइन गर्न सक्नुहुनेछ बेझिझक। तपाईँले चाहिँ किनभने धेरै ठाउँ त्यो जोइनिङ गरेर 45 दिन 50 दिन कोर्स पढेर कामै छैन, त्यो भनेको तपाईँहरूको पैसा नाश, समय नाश, सबै सत्यनाश हो। सो समयमै क्लास जोडेर मजाले तपाईँले एउटै ठाउँमा इफेक्टिभ तरिकाले फाइनल इक्जाम र इन्टरभ्यूसम्म तपाईँले पढ्न सक्नुहुनेछ। र नेपालको सबैभन्दा धेरै सिफारिस भएको पनि हाम्रै स्टुडेन्ट हुन् है। हाम्रै के लगभग लगभग 80-90% त हाम्रै नै छन्। सो तपाईँहरू पनि अब यो वर्ष सिफारिस मजाले हुनपर्छ, मेहनत गर्नुहोस्, बिहान फिजिकल गर्नुहोस्, बेलुका मजाले क्लास जोइन गरेर मजाले अध्ययन गर्दा हुन्छ। डेली इक्जाम अभ्यास गर्नुहोस् है, इक्जाम दिने बानी पनि बसाल्नुहोस्। सो आजको लागि यति नै, हामी फेरि भोलि भेट्नेछौँ। सब्सक्राइब 30K को टार्गेट छ साथीहरू, सबैजनाले सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला। सो सबैको शुभ रहोस्, have a great day, great day, great day, शुभ रहोस् दिन।